कार्यालय उद्घाटन कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रका उम्मेदवार आदरणीय किसान श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रा केन्द्रीय सदस्य पार्टीका एकबाल मियाज्यू, त्यसै गरी मध्य प्रदेश सचिवालय सदस्य सुन्दर विकज्यू अनि सचिवालय सहसचिव जिल्ला सहसचिव भावना आचार्यज्यू अभिवादन व्यक्त गर्दै यो उद्घाटन कार्यक्रम सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ सम्पूर्ण आउनुभएका हाम्रा सबैले सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।
नेकपा एमालेको तर्फबाट नमस्कार, अभिवादन, लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले नेकपा एमालेको बारेमा धेरै कुरा भन्नु परेन। नेकपा एमाले अहिले एउटा कुरा नयाँ सिर्जना भएको छ, पुरानाले केही गरेनन्। म भन्न चाहन्छु, नेकपा एमाले विकास गर्ने पार्टी हो। नेकपा एमाले यो वडामा पनि धेरै कुरा गरेको छ। यही भन्नको लागि मैले बोल्न खोजेको, नभए हाम्रो उम्मेदवारलाई मात्र बोल्न दिए हुन्थ्यो। म तपाईँहरूको बिचमा किन उभिन खोजेको भने, योभन्दा पहिलो चुनावमा यही निर्वाचन क्षेत्र 4 कबाट मलाई यहाँहरूले प्रदेश सभामा जिताएर पठाउनु भएको थियो। त्यो म मेरो 5 वर्ष कार्यकालमा मैले पाएको सबैभन्दा ठुलो बजेट एउटा बजेट, त्यो मैले जितपुरबाट रामवनको यो सडक बनाउनको लागि मेरो कार्यकालको सबैभन्दा ठुलो बजेट यो 3 नम्बर वडामा आज तपाईँ हाम्रो अगाडि जुन पिच बनिरहेको छ, के यो विकास होइन? आज हिजो रामवन 3 नम्बर वडा कस्तो थियो, आज म एक दिन राति आउँदा चिन्नै नसकिने भयो यो पिच हेरेर। म त अन्तै पो आइपुगेँ, कुन सहरमा आइपुगेको जस्तो मलाई लागिरहेको थियो। त्यसकारण आज जुन हाम्रो यो 3 नम्बर वडा रामवनको विकास भएको छ, यो सिमरासँग जोडियो, जितपुरसँग जोडियो। रामवन त दुर्गम हो, यहाँको आर्थिक क्रियाकलाप बढ्यो, यहाँको तपाईँहरूको क्रियाकलाप बढ्यो, सहरसँग जोडिन पुग्यो, यहाँका हाम्रा जग्गाहरूको भाउ बढ्यो, साथीहरूको आम्दानीमा नोट बढ्यो। अब हाम्रो भोट बढ्ने कि नबढ्ने? जनताको चाहिँ नोट बढ्ने, हाम्रो पनि त भोट बढ्नु पर्यो नि आदरणीय साथीहरू। त्यसकारण यो वडाका जनतालाई म अनुरोध गर्न चाहन्छु, एकचोटि गरिसकेकोलाई पत्याउनुहोस्, भोलि गर्छु भन्ने उधारो कुरातिर होइन, गरिसकेकोलाई पत्याउनुहोस्। यो ठाउँमा हामीले गरेका छौँ, माया गरेका छौँ, तपाईँहरूले पनि हामीलाई माया गरिदिनुहोस्। अझै योभन्दा धेरै, म त सानो सांसद थिएँ प्रदेशको, हाम्रो आदरणीय किसान कुमार श्रेष्ठ, जसको चर्चा नेपालभरि हुन्छ विकासको लागि, अरू उम्मेदवार क्षेत्रभरि चर्चा हुन्छ, हाम्रो उम्मेदवारको चर्चा सिँगै देशभरि हुन्छ। आज किसान कुमार श्रेष्ठको उहाँ जनताको दुःख पीर परेको बेलामा 24 घण्टा उपलब्ध हुनुहुन्छ, अत्यन्त सजिलो उम्मेदवार हुनुहुन्छ र उहाँ झन् ठुलो उम्मेदवार हुनुहुन्छ, सङ्घको उम्मेदवार हुनुहुन्छ। उहाँले जित्नुभयो भने यी विकासहरूको कुरो अझ व्यवस्थित हुन्छ, अझ धेरै हुन्छ, तपाईँहरूको यो ठाउँलाई अझ सुन्दर बनाउन सकिन्छ। यसमा हामी पनि तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु। अझ राम्रो कुरो 3 नम्बर वडाले राम्रो सन्देश दिएको छ। चुनाव भन्ने चिजका न्यायाधीश जनता हुन्, जनताले फैसला गर्ने हो। कति राम्रो मिलेर अगल बगल बसेर हामी चुनाव जाँदैछौँ, यसले कति राम्रो सौहार्दपूर्ण, यतातिर स्वतन्त्र पार्टी, यतातिर नेकपा एमाले, हामी एकदम आफ्ना कुरा राखेर मिलेर चुनावमा जान्छौँ। जनताले जे फैसला गर्छ त्यो हामी स्वीकार्छौँ।
हस्, धन्यवाद।
धन्यवाद शुक्र भाइ। आज नेकपा एमाले 12 क्षेत्र नम्बर 4 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 को यो रामवनमा फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सूर्य ध्वजावाहक उमेदवारलाई जिताउनको लागि तपाईहरूले एउटा सम्पर्क कार्यालय स्थापना गरेर यो कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्ष कमरेड, यस्तै नेकपा एमाले केन्द्रीय सदस्य एवं पूर्व मन्त्री इकबाल मियाज्यू, नेकपा एमाले प्रदेश कमिटी सचिवालय सदस्य एवं 12 क्षेत्र नम्बर 4 कका पूर्व प्रदेश सभा माननीय सुन्दर विश्वकर्माज्यू लगायत पार्टीका विभिन्न तह तबकामा हुनुहुने आदरणीय कमरेडहरू, वडा नम्बर 7 र वडा नम्बर 3 का वडा अध्यक्ष र वडा सदस्य साथीहरू र रामवनवासी फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्हमा मतदान गर्न आतुर रामपुरवासी सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट फागुन 21 गते हुने निर्वाचनमा नेकपा एमालेको तर्फबाट सूर्य चिन्ह लिएर तपाईहरूको घर दैलोमा आएको म कृष्ण कुमार श्रेष्ठ किसानको तर्फबाट स्वीकार्नुहोस् न्यानो लाल अभिवादन। सर्वप्रथम त अघि सुन्दर कमरेडले भन्नुभयो जस्तै 79 सालको निर्वाचनमा पनि यही ठाउँबाट यही क्षेत्रबाट म निर्वाचित भएको तपाईहरूलाई थाहा छ। आदरणीय नेता इकबाल मियाज्यू नेकपा एमालेको तर्फबाट उठ्नु भएको थियो। म नेकपा एमाले होइन कि अर्कै गठबन्धनबाट म उठेको थिएँ र त्यो बेलामा म निर्वाचनको प्रचार प्रसारको क्रममा आउँदाखेरि यो बाटोको हालत धेरै खराब थियो। त्यो बेलामा धुलै धुलो थियो। तर त्यो बेलामा पनि मैले सुनेको थिएँ, यहाँका साथीहरूले भन्नुभएको थियो, नेकपा एमालेको प्रदेश सांसद सुन्दर विश्वकर्माज्यूले मधेस प्रदेशको तर्फबाट आफूले पाउने सबभन्दा ठुलो बजेट एउटा चाहिँ सडक मात्रै आफ्नो क्षेत्रमा, निर्वाचन क्षेत्रमा पाइन्थ्यो। त्यो सडक जितपुरदेखि रामवन हुँदै तल त्यो हाइवेको त्यो जनहित चोकसम्म जाने बाटोको लागि उहाँले रकम हाल्नुभयो। यो ठाउँको विकास आज आउँदा उहाँले भन्नुभयो जस्तै असाध्यै र तर यो बिचमा त्यसपछि म प्रतिनिधि सभा सदस्य निर्वाचित भएँ। त्यसपछि यहाँ फेरि नेकपा एमालेकै देवनारायण सर निर्वाचित हुनुभयो। यहाँ ठेकेदारले असाध्यै दुःख दिने, मैले पनि कयौँ पटक यो बाटोको छिटो सम्पन्न गर्न पर्यो, प्रदेशकै बजेट भए पनि भनेर ठेकेदारलाई धेरै दबाब दिइसकेपछि यो बाटो बनेको छ। यो फेरि यो बाटो मात्रै बनेर सबै कुरो रामवनवासीको भयो भन्ने होइन। तपाईँहरूलाई थाहा छ, म निर्वाचित भइसकेपछि यही एउटा के उर्गेन तासी चोजेल गुम्बामा पनि मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो। म एउटा गर्व के हो त भन्दाखेरि म तनहुँमा जन्मिएर तनहुँमा हुर्किएर तनहुँमै राजनीति गरेको एउटा जनजातिको छोरो। यो वडा नम्बर 3 भन्ने बित्तिकै धेरै यहाँ हामी जनजातिहरू बसोबास गर्छौँ होइन, सबै हामी जनजातिहरू बसोबास गर्ने ठाउँमा मलाई त्यहाँ आउँदाखेरि यो गुम्बामा चाहिने गर्नुपर्ने पूर्वाधारका कामहरू धेरै छन्, म गर्छु भनेर तपाईँहरूको अगाडि मैले प्रतिबद्धता व्यक्त गरेकै हो। म जनजातिको छोरो, म ढाँट्दैन, तर तपाईँहरूलाई थाहा छ यो 3 वर्षको बिचमा म सरकारमा जान सकिनँ। अर्को कुरा, योभन्दा अगाडि सांसदहरूले सांसद विकास कोष पाउँथ्यो, 5 करोडदेखि 10 करोडसम्म सांसद विकास कोष पाउँथ्यो। त्यो कोषमध्येबाट 20-50 लाख रुपियाँ पैसा राखेर त्यो गुम्बाको अधुरा कामहरू सिद्ध्याउने भनेर लागेको थिएँ। यो वर्ष पनि म तपाईँहरूलाई प्रमाणको रूपमा देखाउन सक्छु, यो वर्ष पनि प्रत्येक वर्ष मैले
यो पर्यटन मन्त्रालयबाट यो गुम्बाको लागि कम्तीमा पनि 1 करोड रुपियाँ बजेट छुट्याएर त्यो सम्पन्न गर्नु पर्यो भनेर मैले धेरै पटक मन्त्रालयमा, मन्त्रीमा जब बजेट बन्ने बेला हुन्छ मैले सपनामा पनि विपनामा पनि यो गुम्बा सम्झेर मैले हाल्ने कोसिस गरेँ। तर अब भाग्य भनौँ अभाग्य भनौँ, यो 3 वर्षकै बिचमा फेरि यो सांसद नै विघटन भइसकेपछि फेरि चुनावमा आउने वातावरण बन्यो। यहाँ केही साथीहरूले त्यो कुरो पनि मलाई सम्झाउनु भएको थियो, तपाईँले बोल्नु भएको थियो मान्यज्यू त्यो किन भएन भनेर। मैले तपाईँहरूको अगाडि मैले भने नि, म जनजातिको छोरो, म ढाँट्दैन। मैले भने मैले कोसिस गर्दा गर्दै होइन 5 वर्षभित्रमा त मैले गर्थेँ नै होला, तर गर्ने कोसिस गर्दा गर्दै पनि त्यहाँ चाहिने जुन बजेट तर स्थानीय तहबाट यहाँ माया बहिनी वडा अध्यक्ष अनि तपाईँहरू चन्दा प्रदेशबाट पनि केही आयो कि आएन, त्यो यो हाम्रो मुसर्नी माई मन्दिरमा त मैले पनि प्रदेशमा यो र त्यहाँ पनि प्रदेशमा पनि कोसिस गरेको थिएँ, त्यतापट्टि 25 लाख पऱ्यो, यहाँ परेन। यो त्यस कारणले गर्दाखेरि म पनि दुखी छु, तपाईँहरूलाई म ढाँट्न चाहन्न। तर त्यो बेलामा म अर्कै पार्टीमा थिएँ, अहिले म नेकपा एमाले जस्तो राष्ट्रवादी पार्टी, त्यसमा पनि रामवन भन्ने बित्तिकै यहाँ तपाईँहरू सबै नेकपा एमालेलाई माया गर्ने सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो रामवनको, यो रामवन कुनै बेला जितपुर सिमराको रुकुम रोल्पा जस्तोकै एकदम अनकन्टार कर्णाली जस्तो थियो। आज नेकपा एमालेकै साथीहरू भनौँ न, नेकपा एमाले पार्टीले यो रामवनलाई जितपुरदेखि सिमरासम्म जोड्ने र आज एउटा यो न्यु रोड जस्तै भनौँ न।